वाणी हो। अब रोशनी छेत्रीबाट समाचार सुन्नुहोस्। मुख्य समाचार। सर्वोच्च न्यायालयले पश्चिम बंगालमा मतदाता सूचीको विशेष गहन पुनरीक्षण अन्तर्गत 80 लाख दावीहरूको सत्यापनका लागि झारखण्ड र ओडिसाबाट न्यायिक अधिकारीहरूलाई तैनात गर्न अनुमति दिएको छ। मुख्य निर्वाचन आयुक्त ज्ञानेश कुमारले देशमा त्रुटिरहित मतदाता सूचीमाथि जोड़ दिँदै भन्नुभएको छ, यो कुनै पनि लोकतन्त्रको आधारशिला हो। उपराष्ट्रपति सीपी राधाकृष्णनले आज नयाँ दिल्लीमा America Bharat Strategic Partnership Forum Tourism Leadership समिटको उद्घाटन गर्नुभयो। स्टेट बैंक अफ इण्डियाद्वारा जारी एक रिपोर्ट अनुसार चालू वित्त वर्षको तेस्रो तिमाहीमा देशको अर्थव्यवस्थामा 8.1% को वृद्धि दर्ता गरिएको छ। र आईसीसी पुरूष टी20 क्रिकेटको सुपर 8मा आज साँझ श्रीलंकामा इंग्ल्याण्डको सामना पाकिस्तानसित हुनेछ। सर्वोच्च न्यायालयले पश्चिम बंगालमा मतदाता सूचीको विशेष गहन पुनरीक्षण अन्तर्गत 80 लाख दावी र आपत्तिहरूको समाधान गर्न कोलकाता उच्च न्यायालयका मुख्य न्यायाधीशलाई सिभिल न्यायाधीशहरू तैनात गर्न र छिमेकी राज्यहरू झारखण्ड र ओडिसाबाट न्यायिक अधिकारीहरूलाई बोलाउन अनुमति दिएको छ।
मुख्य न्यायाधीश न्यायमूर्ति सूर्यकांत की अध्यक्षता वाली पीठ ने कलकत्ता उच्च न्यायालय के मुख्य न्यायाधीश के एक पत्र पर ध्यान दिया। पत्र में कहा गया है कि 250 जिला न्यायाधीशों को सत्यापन प्रक्रिया पूरी करने में लगभग 80 दिन लगेंगे। समय की कमी को ध्यान में रखते हुए सर्वोच्च न्यायालय ने अतिरिक्त सिविल न्यायाधीशों की तैनाती की अनुमति दी और कलकत्ता उच्च न्यायालय को झारखंड तथा ओडिशा से समान रैंक के न्यायिक अधिकारियों को बुलाने का निर्देश दिया। न्यायालय ने निर्वाचन आयोग को दोनों राज्यों से अधिकारियों की तैनाती का खर्च वहन करने का निर्देश दिया। निर्वाचन आयोग को 28 फरवरी को अंतिम मतदाता सूची प्रकाशित करने की अनुमति भी दी है और स्पष्ट किया है कि सत्यापन प्रक्रिया आगे बढ़ने पर पूरक सूचियां जारी की जा सकती हैं। समाचार कक्ष से निखिल कुमार।
यसअघि पश्चिम बंगाल सरकार र निर्वाचन आयोगबीच विवादबारे चिन्ता व्यक्त गर्दै सर्वोच्च न्यायालयले एसआईआर प्रक्रिया पूरा गर्न सहयोग गर्न सेवारत र पूर्व जिल्ला न्यायाधीशहरूलाई तैनात गर्ने आदेश दिएको थियो। मुख्य निर्वाचन आयुक्त ज्ञानेश कुमारले देशमा त्रुटिरहित मतदाता सूचीमाथि जोड़ दिँदै भन्नुभएको छ, यो कुनै पनि लोकतन्त्रको आधारशिला हो। श्री कुमारले आज नयाँ दिल्लीको भारत मण्डपममा निर्वाचन आयोग र राज्य निर्वाचन आयुक्तहरूको राष्ट्रिय गोलमेज सम्मेलनलाई सम्बोधित गर्नुहुँदै यो कुरा बताउनु भएको हो।
Pure electoral rolls are the bedrock of any democracy, and the Election Commission of India started the special intensive revision, wherein which all eligible electors should be inside the rolls, while at the same time ineligible electors should be excluded, in line with Article 326 of the Indian Constitution.
त्रुटिहीन मतदाता सूची किसी भी लोकतंत्र की नींव होती है। निर्वाचन आयोग ने विशेष गहन पुनरीक्षण शुरू किया है, जिसके अंतर्गत भारतीय संविधान के अनुच्छेद 326 के अनुसार सभी पात्र मतदाताओं को मतदाता सूची में शामिल किया जा रहा है और अपात्र मतदाताओं को बाहर किया जा रहा है।
In line with Article 326 of the Indian Constitution.
निर्वाचन आयुक्तले सबै पात्र मतदाताहरूलाई मतदाता सूचीमा सामेल गर्न र अपात्र मतदाताहरूलाई हटाउन विशेष गहन पुनरीक्षण एसआईआर प्रक्रिया शुरू गरिएको बताउनुभयो। उहाँले एसआईआर प्रक्रिया बिहारमा शुरू गरिएको थियो भन्नुभयो र यो कुनै पनि पुनरावेदन बिना त्रुटिरहित सम्पन्न भएको पनि भन्नुभयो। श्री कुमारले भन्नुभयो, एसआईआर प्रक्रिया हालै 12 राज्यहरूमा जारी छ र यी मध्ये 11 राज्यहरूले आफ्नो मतदाता सूची प्रकाशित गरिसकेका छन्। मुख्य निर्वाचन आयुक्तले भन्नुभयो, निर्वाचन आयोग र राज्य निर्वाचन आयोगहरूबीच आवश्यक समन्वय स्थापित गर्ने समय आएको छ। सो अवसरमा निर्वाचन आयुक्त डाक्टर सुखबीर सिंह सन्धुले सम्मेलनको मुख्य उद्देश्य निर्वाचन आयोग र राज्य निर्वाचन आयुक्तहरूबीच सहयोग बढ़ाउनु र चुनाव प्रक्रियामा सर्वोत्तम पद्धतिहरू साझा गर्नु रहेको भन्नुभयो। निर्वाचन आयुक्त डाक्टर विवेक जोशीले भन्नुभयो, त्रुटिरहित मतदाता सूची देशको लोकतान्त्रिक प्रक्रियाको आधारशिला हो, जसले कुनै पनि योग्य नागरिकहरूलाई छुट्न नदिने कुरा सुनिश्चित गर्दछ। प्रमुख निर्वाचन आयुक्त ज्ञानेश कुमारले सम्मेलनको अध्यक्षता गर्दै हुनुहुन्छ। सम्मेलनको प्राथमिक उद्देश्य निर्वाचन आयोग र राज्य निर्वाचन आयुक्तहरू बीचको निर्वाचन प्रक्रिया र उनीहरूको कानूनी ढाँचाभित्रको व्यवस्था सम्बन्धी समन्वयलाई प्रवर्धन गर्नु हो।
उपराष्ट्रपति सीपी राधाकृष्णनले आज नयाँ दिल्लीमा America Bharat Strategic Partnership Forum Tourism Leadership समिटको उद्घाटन गर्नुभयो। शिखर सम्मेलनलाई सम्बोधित गर्दै उहाँले भन्नुभयो, पर्यटन केवल उद्योग मात्र नभएर यसले संस्कृति तथा आर्थिक अवसरहरूबीच एक सेतुको रूपमा काम गर्नेछ। उहाँले भन्नुभयो, पर्यटन सौहार्दपूर्ण कूटनीतिको एक सशक्त माध्यम हो।
Tourism is also one of the largest generators of employment. By investing in training, entrepreneurship and women-led enterprises, we can also ensure that growth is inclusive and community-driven. The future of tourism is not just about numbers, it is about the impact. It is about how responsibly we grow, how inclusively we develop, and how strategically we collaborate.
संस्कृति तथा पर्यटन मन्त्री गजेन्द्र सिंह शेखावतले पर्यटन संस्कृति र साझा मानवीय आकांक्षाको उत्सव भएको बताउनु भएको छ। नयाँ दिल्लीमा आयोजित US India Strategic Partnership Forum Tourism Leadership समिटलाई सम्बोधित गर्दै उहाँले भारत एक अग्रणी वैश्विक अर्थव्यवस्था बन्ने दिशामा अघि बढ़िरहेको छ र पर्यटन यसको केन्द्रमा रहेको बताउनुभयो। श्री शेखावतले देशको पर्यटन तन्त्र शहरी र ग्रामीण दुवै क्षेत्रमा आजीविकाको स्रोत भएको भन्नुभयो।
India's tourism ecosystem generates livelihood
Bharat का पर्यटन क्षेत्र शहरी और ग्रामीण इलाकों में आजीविका का स्रोत है। यूनेस्को विश्व धरोहर स्थलों से लेकर जीवंत परंपराओं तक भारत यादगार अनुभव प्रदान करता है। अमेरिका से बड़ी संख्या में पर्यटक भारत आते हैं। वर्ष 2025 में अमेरिका से लगभग 18 लाख पर्यटक भारत आए। यह हमारे लोगों के बीच अटूट संबंधों का सशक्त प्रमाण है।
to our enduring people-to-people ties.
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि श्रोताहरूले social media handle X @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
जालिम लोशन। दाग खाँच खुजली में आराम, हानि रहित बेदाग जालिम लोशन।
भारत की समुद्री सीमाओं का प्रहरी भारतीय तटरक्षक पिछले 50 वर्षों से तूफानों में फंसे मछुआरों की रक्षा हो या समुद्र में संकटग्रस्त लोगों की मदद, हर पुकार पर हर पल तैयार। समुद्री जीवन का संरक्षण, ऑलिव रिडले कछुओं की रक्षा, तस्करी और समुद्री अपराधों पर सख्त पहरा, दिन हो या रात, हम हैं सदैव सतर्क, सदैव तैयार। समुद्र की रक्षा, राष्ट्र की सुरक्षा। स्वर्णिम जयंती, सेवा और साहस के 50 वर्ष।
यो आकाशवाणी हो। राष्ट्रपति द्रौपदी मुर्मू आजदेखि महाराष्ट्र, झारखण्ड र राजस्थानको 4 दिने भ्रमणमा हुनुहुन्छ। राष्ट्रपतिले आज मुम्बईको लोकभवनमा पीडी हिन्दुजा अस्पतालद्वारा आयोजित राष्ट्रव्यापी अभियान जीवन बचाओ र स्वस्थ भारत बनाओको उद्घाटन गर्दै हुनुहुन्छ। भोलि उहाँले बुलढाणा जिल्लाको सेंगाउँमा केन्द्रीय आयुष मन्त्रालयद्वारा आयोजित राष्ट्रिय आरोग्य मेला 2026 को पनि उद्घाटन गर्नुहुनेछ। बिहिबार राष्ट्रपतिले झारखण्डको जमशेदपुरमा श्री जगन्नाथ मन्दिरको भूमि पूजन समारोहमा भाग लिनुहुनेछ। शुक्रबार राष्ट्रपतिको राजस्थानको पोखरणमा आयोजित हुने वायु शक्ति अभ्यासको अवलोकन गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदी 2 दिने इजरायलको भ्रमणमा भोलि प्रस्थान गर्नुहुनेछ। तेल अवीवमा प्रधानमन्त्रीले इजरायलका प्रधानमन्त्री बेन्यामिन नेतन्याहुका साथ व्यापक वार्ता गर्नुहुनेछ। त्यसपछि श्री मोदी यरूशलेममा कैयन कार्यक्रमहरूमा भाग लिनुहुनेछ। अर्कोतिर इजरायलमा भारतका राजदूत जेपी सिंहले प्रधानमन्त्री नरेन्द्र मोदीको इजरायल भ्रमण ऐतिहासिक सिद्ध हुने बताउनुभयो। यरूशलेममा आकाशवाणी समाचारसितको कुराकानीमा श्री सिंहले भन्नुभयो, इजरायलका प्रधानमन्त्री बेन्यामिन नेतन्याहुसितको वार्ताका साथै श्री मोदीले इजरायलका राष्ट्रपति इसहक हर्जोगसित पनि भेट गर्नुहुनेछ र इजरायलको संसद नेस्टलाई सम्बोधन गर्नुहुनेछ।
Prime Minister will be addressing Knesset. This will be the first address by any Indian Prime Minister.
प्रधानमंत्री मोदी इजराइल की संसद Knesset को संबोधित करेंगे।
Prime Minister Narendra Modi will be the first Prime Minister to address the Knesset.
ये किसी भी भारतीय प्रधानमंत्री द्वारा दिया जाने वाला पहला संबोधन होगा।
It's going to be a very interesting speech.
Knesset के माध्यम से प्रधानमंत्री Israel और साथ ही भारतीय नागरिकों को भी संबोधित करेंगे।
Will focus on various areas of cooperation, and I think the whole of Israel is going to, and his speech will focus on various areas of cooperation.
मुझे लगता है कि पूरा इजराइल इसे देखेगा और उनका भाषण सहयोग के विभिन्न क्षेत्रों पर केंद्रित होगा।
Focus on various areas of cooperation. Will focus on various areas of cooperation.
झारखण्डको चतरा जिल्लाको सिमरिया गएराती एक चार्टर एयर एम्बुलेन्स दुर्घटना हुँदा त्यसमा सवार 7 जनाको मृत्यु भएको छ। विमानले साँझ 7:10 राँचीबाट उड़ान भरेको थियो र लगभग 7:34 एयर ट्राफिक कन्ट्रोलसित सम्पर्क विच्छेद भएको थियो। शवहरूलाई पोस्टमार्टमको लागि चतरा सदर अस्पतालमा पठाइएको थियो, जहाँ स्वास्थ्य मन्त्री डाक्टर इरफान अन्सारी, सांसद कालीचरण सिंह र विधायक जनार्दन पासवानले स्थितिबारे जानकारी लिनुभयो। सरकारले शोक सन्तप्त परिवारलाई हर सम्भव सहायता र क्षतिपूर्तिको आश्वासन दिएको छ। भारतीय युवा कंग्रेसका अध्यक्ष उदयभानु चिबलाई एआई इम्प्याक्ट समिटको क्रममा भएको विरोध प्रदर्शनको सम्बन्धमा हिरासतमा लिएको छ। बीजेपी प्रवक्ता सहजाद पुनावालाले कंग्रेस कार्यकर्ताहरूको यस कार्यलाई कंग्रेसका आफ्नै नेताहरू र गठबन्धन सहयोगीहरूले पनि समर्थन नगरेको बताउनुभयो। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले दिल्लीमा अरूणाचल प्रदेशका महिलाहरूमाथि भएको जातीय भेदभावको हालैको घटनाको कड़ा शब्दमा निन्दा गर्नुभएको छ। एक सामाजिक सञ्जाल पोस्टमा श्री गोलेले घटनालाई दुर्भाग्यपूर्ण बताउनुभयो। उहाँले पूर्वोत्तर देशको अभिन्न अंग भएको र प्रत्येक नागरिकले मर्यादा, समानता र सम्मान पाउनुपर्ने बताउनुभयो। मुख्यमन्त्रीले सबैलाई समझदारी, मर्यादा र पारस्परिक सम्मानमा आधारित समाज निर्माण गर्न लगातार प्रयासरत रहन आग्रह गर्नुभयो। यो समाचार news on AIR mobile app र युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अपराह्नको समाचारमा तपाईहरूलाई पुनः स्वागत छ। भारतीय स्टेट ब्याङ्कले आज जारी गरेको रिपोर्ट अनुसार चालू वित्त वर्षको तेस्रो तिमाहीमा देशको अर्थव्यवस्था 8.1% ले बढेको छ। रिपोर्टमा 31 डिसेम्बर 2025मा समाप्त भएको तिमाहीमा आर्थिक गतिविधि बलियो रहेको उल्लेख गरिएको छ। रिपोर्टमा विश्वव्यापी चुनौतीहरू बावजुद पनि अर्थव्यवस्थाले बलियो वृद्धि र गति कायम राखेको उल्लेख गरिएको छ। रिपोर्टमा कृषि र गैर कृषि दुवै क्षेत्रमा उत्साहजनक प्रवृत्तिका कारण ग्रामीण क्षेत्रहरूमा उपभोग बलियो रहेको उल्लेख समेत गरिएको छ। राष्ट्रिय मुद्रीकरण पाइपलाइन एनएमपीको दोस्रो चरण अन्तर्गत सरकारको परिसम्पत्ति मुद्रीकरण पहलद्वारा आगामी 5 देखि 10 वर्षमा देशको सकल घरेलु उत्पाद जीडीपीमा 40 लाख करोड़ रूपियाँको वृद्धि हुने अपेक्षा गरिएको छ। नीति आयोगको रिपोर्टमा परिसम्पत्ति मुद्रीकरणले विद्यमान सार्वजनिक परिसम्पत्तिको राम्रो उपयोग गरेर र नयाँ पूर्वाधार परियोजनाहरूमा आमदानी पुनः लगानी गरेर आर्थिक विकासलाई गति दिनमा महत्वपूर्ण भूमिका खेल्ने विषयबारे उल्लेख गरिएको छ। उपराष्ट्रपति सीपी राधाकृष्णन, प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह र सूचना एवं प्रसारण राज्यमन्त्री डाक्टर एल मुरुगनले तमिलनाडुकी पूर्व मुख्यमन्त्री जयललितालाई आज उहाँको जयन्तीमा श्रद्धाञ्जली अर्पित गर्नुभएको छ। सोशल मीडिया पोस्टमा श्री राधाकृष्णनले भन्नुभएको छ, श्रीमती जयललिताले आफ्नो दृढ़ संकल्प र प्रशासनिक कुशलताद्वारा महिला सशक्तिकरण, गरीबहरूको उत्थान र समावेशी विकास सुनिश्चित गर्ने उद्देश्यले कैयन कल्याणकारी पहलहरूको नेतृत्व गर्नुभएको थियो। प्रधानमन्त्री मोदीले उहाँको राजनीतिक जीवनको सराहना गर्दै भन्नुभयो, जयललिताको जीवन अदम्य साहस र दृढ़ संकल्पले भरिएको थियो। श्री मोदीले तमिलनाडुको मुख्यमन्त्रीको रूपमा उहाँले महिला सशक्तिकरण, सामाजिक न्याय र समावेशी विकासमा विशेष ध्यान दिँदै कल्याणकारी शासनको नेतृत्व गरेको बताउनुभयो। श्री शाहले गरीबहरूको कल्याण र महिला सशक्तिकरणप्रति उहाँको प्रतिबद्धताले तमिलनाडुको विकासलाई नयाँ आयाम दिनुभयो र सुशासनलाई अन्तिम व्यक्तिसम्म पुर्याएको बताउनु भएको छ। श्री अमित शाहले जनसेवाप्रति उहाँको समर्पण सदैव प्रेरणाको स्रोत रहने बताउनु भएको छ। डाक्टर मुरुगनले तमिलनाडुको विकासमा जयललिताको योगदानलाई सदैव स्मरण गर्नेछ भन्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नेदरल्याण्डका प्रधानमन्त्री राब जेटेनलाई पदभार ग्रहण गर्नुभएको उपलक्ष्यमा बधाई दिनुभएको छ। प्रधानमन्त्री मोदीले सोशल मीडिया पोस्टमा भन्नुभयो, भारत अनि नेदरल्याण्ड बीच विभिन्न क्षेत्रहरूमा व्यापक सम्बन्ध रहिआएको छ। आईसीसी पुरूष टी20 क्रिकेटको सुपर 8मा आज साँझ इंग्ल्याण्डको सामना पाकिस्तानसित हुनेछ। यो म्याच आज साँझ श्रीलंकाको पल्लेकेले अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा 7 बजेदेखि खेलिनेछ।
अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। सर्वोच्च न्यायालयले पश्चिम बंगालमा मतदाता सूचीको विशेष गहन पुनरीक्षण अन्तर्गत 80 लाख दावीहरूको सत्यापनका लागि झारखण्ड र ओडिसाबाट न्यायिक अधिकारीहरूलाई तैनात गर्न अनुमति दिएको छ। मुख्य निर्वाचन आयुक्त ज्ञानेश कुमारले देशमा त्रुटिरहित मतदाता सूचीमाथि जोड़ दिँदै भन्नुभएको छ, यो कुनै पनि लोकतन्त्रको आधारशिला हो। उपराष्ट्रपति सीपी राधाकृष्णनले आज नयाँ दिल्लीमा America Bharat Strategic Partnership Forum Tourism Leadership समिटको उद्घाटन गर्नुभयो। स्टेट बैंक अफ इण्डियाद्वारा जारी एक रिपोर्ट अनुसार चालू वित्त वर्षको तेस्रो तिमाहीमा देशको अर्थव्यवस्थामा 8.1% को वृद्धि दर्ता गरिएको छ। र आईसीसी पुरूष टी20 क्रिकेटको सुपर 8मा आज साँझ श्रीलंकामा इंग्ल्याण्डको सामना पाकिस्तानसित हुनेछ। यसका साथै समाचार पूरा भयो।